नमस्कार र स्वागत छ सबैलाई यो एआई क्लासमा। आज हाम्रो यो फिफ्थ भिडियो हुनेवाला छ जसमा हामीले पाइथनको लिस्टको बारेमा हेर्दैछौँ। यो प्लेलिस्टमा मैले एआई एकदमै स्क्रैचबाट सिकाउँदैछु, त्यसैले हजुरहरू बिगिनर हुनुहुन्छ, कोडिङको नलेज छैन भने पनि यो कोर्सलाई जोइन गर्न सक्नुहुन्छ। So let's start the class today. म आफ्नो भिएस कोडमा आइसकेँ र मैले एउटा नयाँ फाइल पनि बनाइसकेँ जसको नाम हो list.py। हजुरहरूले फाइल बनाउनु भएको छैन भने यहाँ गएर न्यू फाइलबाट फाइल बनाउन सक्नुहुन्छ। सो आज हामीले पढ्ने टपिक्सहरू चाहिँ यो रहेको छ, धेरै नै टपिक्सहरू छ। So let's start. पहिला लिस्टको बारेमा what is list भनेर हामी सुरु गरौँ है त। सो लिस्ट बुझ्नुभन्दा अगाडि पहिला म एउटा भ्यारिएबलको बारेमा कुरा गर्छु। हामीले भ्यारिएबल पहिला पनि पढिसक्यौँ। जस्तै एउटा फ्रुट भन्ने भ्यारिएबलको नाम छ, त्यसमा मैले एप्पल भनेर हालेँ है। यो त हामीले बुझ्छौँ। अब फ्रुट त एप्पल मात्रै हुँदैन, अरू पनि हुन्छ। सो एउटाभन्दा धेरै कुराहरू आयो भने एउटै भ्यारिएबलमा कसरी स्टोर गर्ने त, त्यो त हामीलाई गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि मान्छेहरूले लिस्ट बनाएको। सो लिस्टले चाहिँ हामीलाई के गर्छ भन्दा एउटै नाममा एउटै भ्यारिएबलमा धेरैवटा चिजहरूलाई चाहिँ अटाउन सक्छ, त्यसले धेरैवटा आइटम्सहरूलाई अटाउन सक्छ। जस्तै अब कसरी बनाउने त लिस्ट। ओके, एउटा सिम्पल इक्जाम्पल, पहिला हामीले फ्रुट्स भनेर लेख्यौँ। लिस्टलाई जेनरली प्लुरलमा लेख्ने गरिन्छ, त्यसैले फ्रुट होइन फ्रुट्स लेख्यो भने राम्रो हुन्छ है। त्यसपछि हामीले एउटा लार्ज ब्राकेट दिन्छौँ। त्यसपछि हामीले अब आफूलाई के के चाहिन्छ फ्रुट्सहरूको नाम लेख्छौँ र बिचमा हामीले कमा हाल्छौँ। अनि स्ट्रिङमा हामीले यो इन्भर्टेड कमा त हाल्नै पर्छ, यो त हामी सबैलाई थाहा छ। डबल हाले पनि हुन्छ, सिङ्गल हाले पनि हुन्छ है। सो एप्पल, म्याङ्गो र अर्को एउटा थपिदिउँ, त्यो चाहिँ मैले बनाना लेखिदिन्छु है। सो यो भयो हाम्रो फ्रुट्स। अब यही हो हाम्रो लिस्ट भनेको। सो लिस्टमा हाम्रो नियम के रहेछ, फर्स्टमा यो ठुलो ब्राकेट चाहिँ लाग्छ, स्क्वायर ब्राकेट लाग्छ, अनि त्यसपछि बिचमा हामीले कमा दिनुपर्छ, अनि डिफ्रेन्ट आइटम्सहरूलाई चाहिँ हामीले यसरी राख्न सक्छौँ। यो चाहिँ हाम्रो लिस्ट भयो। र यसको मेन काम भनेको चाहिँ multiple variables, multiple values, variables भन्दा पनि भ्यालुज आइटम्स भनेर भनौँ न, मल्टिपल आइटम्सहरूलाई चाहिँ एकै ठाउँमा स्टोर गर्नको लागि चाहिँ यो लिस्ट युज हुन्छ है। यो तिन चारवटा मात्रै होइन, 100, 200, 500, 1000 जतिवटा पनि यो चाहिँ हामीले गर्न सक्छौँ है। अब यसको इन्डेक्सिङको बारेमा सिकौँ। इन्डेक्सिङ भनेको चाहिँ के हो भन्दा, जस्तै अब मैले लिस्ट बनाएँ, अब मलाई यो म्याङ्गो भन्ने कुरा मात्र प्रिन्ट गर्नु छ भने मैले कसरी प्रिन्ट गर्छु त? सो त्यसको बारेमा हामी सिकौँ है त। सो यो लिस्टलाई गन्न हामीले सिक्नुपर्छ। इन्डेक्सिङ भनेको गन्नु हो। सो लिस्टको काउन्टिङ चाहिँ जेरोबाट सुरु हुन्छ। फर्स्टमा जे छ त्यो जेरो हुन्छ, सेकेन्डमा जे छ त्यो वान हुन्छ, थर्डमा जे छ त्यो टू हुन्छ है। जेरोबाट 0, 1, 2, 3 त्यसरी काउन्ट गर्नुपर्छ। सो म्याङ्गो कति नम्बरमा पर्दो रहेछ? 0, 1, 1 नम्बरमा पर्दो रहेछ। सो 1 नम्बरमा पर्छ भने अब मैले के लेख्छु, फ्रुट्स हाम्रो लिस्टको नाम लेख्छु। त्यसपछि मैले के गर्छु, स्क्वायर ब्राकेट दिन्छु र म्याङ्गो कतिमा पर्छ, 1मा पर्छ भने मैले 1 लेख्छु है। अब लेखिसकेपछि मैले यसलाई सेभ गरेँ, अब यसलाई रन गरौँ, के हुँदो रहेछ। सो रन गरिसकेपछि यो पुरानो एउटा टर्मिनल छ, फेरि एकचोटि रन गरौँ। सो रन गरिसकेपछि, ओके, रन गरिसकेपछि त केही पनि चलेन। किन? किनभने हामीले प्रिन्ट गरेको छैन नि त यसलाई। सो पाइथनलाई प्रिन्ट गर्ने नभनिकन उसलाई कसरी थाहा हुन्छ प्रिन्ट गर्ने भनेर है। सो हामीले यसलाई प्रिन्ट पनि गर भन्नुपर्छ। भनिसकेपछि अब मैले यसलाई रन गरेँ, रन गरिसकेपछि सर हाम्रो म्याङ्गो देखायो है। अब यसपछि मलाई एउटा अर्को डेज नामको एउटा लिस्ट बनाउनु मन लाग्यो त। 7वटा डेज हुन्छ हप्तामा। सो त्यो सबको नामको चाहिँ म लिस्ट बनाउँछु है। Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday. अनि एउटा कुरा अर्को मैले सिकाउनु छ, त्यो चाहिँ के हो भन्दा हजुरहरूकोमा सायद यस्तो भएको छ होला है, जति लेख्यो त्यति यता राइट साइडमा जान्छ तर तल आउँदैन। सो त्यसको लागि चाहिँ सर्टकट की के हो भन्दा अल्ट जेड थिच्यो भने चाहिँ तल आउँछ है। हजुरहरूले अल्ट जेड ट्राई गर्नु होला है, त्यसपछि यो तल आउँछ। ओके, सो यो हामीले 7वटा कुराको लिस्ट बनायौँ है। अब फेरि एकचोटि इन्डेक्सिङ गरौँ न त ल, यसलाई इन्डेक्सिङ गरौँ न त ल। जस्तै प्रिन्ट, अब मलाई जस्तै वेनसडे हेर्न मन लाग्छ, वेनसडे कति नम्बरमा पर्छ, 0 1 2 3, 3 नम्बरमा पर्छ। त्यसो भए मैले के गर्छु, डेज लेख्छु। डेज पछि कति नम्बरमा पर्छ, 3 नम्बरमा पर्छ। ल यसलाई प्रिन्ट गरौँ त। सो फाइनली हाम्रो वेनसडे प्रिन्ट भयो। सो यसरी हामीले चाहिँ इन्डेक्सिङको बारेमा बुझ्न सक्छौँ है र चाहिने कुराहरूलाई प्रिन्ट गर्न सक्छौँ। अब नेगेटिभ इन्डेक्सिङको बारेमा पनि हामीले बुझ्नुपर्छ है। मान्छेहरूले चाहिँ किन नेगेटिभ इन्डेक्सिङ बनाएको भन्दा कहिलेकाहीँ चाहिँ लिस्ट एकदमै लामो हुन्छ, जस्तै 1000 2000वटा कुराहरू छ है। अब त्यो छ भने हामीलाई फर्स्टबाट गन्यो भने त सजिलो हुन्छ। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दा लास्टको तिन चारवटा कुराहरू मात्रै हामीलाई हेर्न मन हुन्छ कि सबभन्दा लास्टमा को छ भनेर हेर्न मन हुन्छ। अब सबभन्दा लास्टमा को छ भनेर हेर्न मन हुन्छ भने सपोज अब मसँग 2556 वटा आइटम छ अरे कुनै एउटा लिस्टमा। अब त्यो गन्न त मैले त सक्दिनँ यत्तिकै है, त्यो गन्न सक्दिनँ भने 2556 वटा गन्ने मलाई टाइम लाग्छ। त्यसैले सबभन्दा लास्टमा को छ भनेर हेर्नको लागि हाम्रो यो सजिलो तरिका चाहिँ माइनसबाट हामीले काउन्ट गर्छौँ। अब कसरी काउन्ट गर्छौँ एकचोटि सिकौँ, एकदमै सजिलो छ। जसरी अगाडिबाट 0 1 2 3 काउन्ट गऱ्यौँ नि, अब 0 त अगाडि गइसक्यो, पछाडि हामीले 0 युज गर्न पाउँदैन, पछाडि हाम्रो -1बाट सुरु हुन्छ। सो यसलाई भन्छ -1 -2 -3 -4 -5 -6 -7 है। सो पछाडिबाट चाहिँ हामीले यसरी गन्छौँ, सबभन्दा लास्टको -1, त्यसपछि -2 -3 -4 त्यसरी हुन्छ है। यो नेगेटिभ इन्डेक्सिङ चाहिँ यसरी हुन्छ है। अब यसलाई गरेर पनि हेरौँ, जस्तै -1 -2 -3। ओके, थर्सडे मलाई प्रिन्ट गर्नु मन लाग्यो भने मैले के गर्छु, यहाँ -3 हाल्छु, हेरौँ के हुन्छ। सो -3 हालिसकेपछि हाम्रो यहाँ थर्सडे प्रिन्ट भयो है। अब अर्को एउटा पनि हालेर हेरौँ, जस्तै मलाई -1 -2, ओके फ्राइडे प्रिन्ट गर्न मन लाग्यो भने मैले के लेख्छु, -2 लेख्छु। ओके, यो 2 बाहिर परे जस्तो छ है। सो मैले -2 लेख्छु, त्यसपछि मेरो फ्राइडे पनि प्रिन्ट भयो। सो पोजिटिभ इन्डेक्सको बारेमा पनि हामीले सिक्यौँ, नेगेटिभ इन्डेक्सको बारेमा पनि हामीले सिक्यौँ। अब हामी स्लाइसिङको बारेमा सिक्छौँ। स्लाइसिङ भनेको चाहिँ कस्तो भन्दा कहिलेकाहीँ हामीलाई यो लिस्टमा 7वटा कुरा छ, अब मलाई यो तिनवटा मात्रै कुरालाई निकाल्न मन लाग्यो भने मैले कसरी निकाल्छु त, हो त्यो भनेको चाहिँ स्लाइसिङ हो है। सो स्लाइसिङ कसरी गर्ने अब त्यसको बारेमा सिकौँ है त। सो फर्स्टमा अब मलाई के के लिनु मन लाग्यो पहिला म भन्छु। मलाई यो तिनवटा लिनु मन लाग्यो है। अब त्यसो भए काउन्ट गरौँ। सो यो 0 हो, यो 1 हो, यो 2 हो, यो 3 हो। भनेपछि मलाई 1 देखि 3 सम्म लिन मन लाग्यो है। अब मैले यहाँ के लेख्छु, पहिला त्यसको नाम लेख्छु, लिस्टको नाम, त्यसपछि स्क्वायर ब्राकेट दिन्छु अनि 1 लेख्छु, अनि त्यसपछि 3 लेख्छु। अब के हुँदो रहेछ एकचोटि हेरौँ है त। यसमा अलिकति इरोर आउँछ, तर पहिला एकचोटि यसबाटै सिकौँ अनि बुझिन्छ है। सो 1 देखि 3 सम्म मैले लेखेँ। अब लेखिसकेपछि मेरो यहाँ मन्डे र ट्युसडे मात्रै आयो। मैले खोजेको चाहिँ मन्डे, ट्युसडे, वेडनेसडे, तर यसले चाहिँ मन्डे र ट्युसडे मात्रै दियो। अब पाइथनमा एउटा रमाइलो कुरा चाहिँ के हुन्छ भन्दा अगाडिको चिजलाई चाहिँ यसले इन्क्लुड गर्छ। जस्तै 1 नम्बरमा मन्डे छ भने मन्डेलाई त यसले हाल्यो, अब 1 देखि 3 सम्म हो भने 2 पनि यसले हाल्यो, तर 3लाई चाहिँ यसले हाल्दैन। जुन लास्टमा लेखेको कुरा हुन्छ नि त्यसलाई चाहिँ यसले हाल्दैन क्या, त्योभन्दा अगाडिसम्म मात्रै हाल्छ है। जस्तै त्यो पहिला पहिला स्ट्याटिस्टिक्समा हामीले पढ्थ्यौँ नि, जस्तै 0 to 10 छ भने ठ्याक्कै 10 चाहिँ हामीले हाल्न पाउँदैन नि, 10लाई हामीले पछि 10 to 20 मा हाल्छ नि। कतिजनाले 9 10 मा पढ्नु भएको छ भने याद छ भने है। सो सेम त्यही तरिका हो क्या यसमा, फर्स्टको चाहिँ लिन पायो, लास्टको चाहिँ लिन पाएन। त्यसैले मलाई मन्डे, ट्युसडे, वेडनेसडे चाहिन्छ भने म थर्सडेसम्मको लिनुपर्छ। सो 0 1 2 3 4 हो, यो थर्सडेसम्मको लियो भने बल्ल वेडनेसडेसम्म देखाउँछ है त। सो अब एकचोटि हेरौँ, 4 हेरौँ, 4 हेरिसकेपछि ल अब यो चाहिँ हाम्रो देखायो वेडनेसडेसम्म देखायो भनेपछि अगाडिको चाहिँ ठ्याक्कै त्यही गर्दो रहेछ, पछाडिको चाहिँ सबभन्दा लास्टको चाहिँ यसले लिँदैन रहेछ है। त्यसैले त्यही हिसाबले हामीले चाहिँ इन्डेक्सिङ गर्नुपर्छ यसमा। अब नेगेटिभ इन्डेक्सिङको बारेमा सिकौँ। नेगेटिभ इन्डेक्सिङ चाहिँ अलिकति एडभान्स कुरा हो, हजुरहरूले यो फर्स्ट टाइममा बुझ्नु भएन भने केही छैन, यो पोजिटिभ इन्डेक्सिङलाई नै राम्रोसँग सिक्नुहोस् स्लाइसिङको। तर एकचोटि मैले नेगेटिभ इन्डेक्सिङ पनि सिकाउनुपर्छ, कहिलेकाहीँ चाहिँ त्यो पनि हेल्पफुल हुन्छ। जस्तै मलाई अब वेडनेसडे, थर्सडे, फ्राइडे, ओके यो तिनवटा लिन मन लाग्यो नेगेटिभ इन्डेक्सिङबाट। सो मैले के गर्छु, अब प्रिन्ट लेख्छु, डेज लेख्छु। लेखिसकेपछि अब मलाई कहाँबाट लिनु मन लागेको, कहाँ छ यो, ओके मलाई वेडनेसडे, थर्सडे, फ्राइडे लिनु मन लागेको। अब काउन्ट गरौँ त्यसो भए यो -1 -2 -3 -4 भनेपछि -4बाट सुरु हुनु पऱ्यो, यो त हामीले लेख्न सक्यौँ। अब त्यसपछि मलाई कहाँसम्म चाहियो, मलाई फ्राइडेसम्म चाहियो। फ्राइडे भनेको कति हो, -1 -2। अब मैले यहाँ -2 लेख्न पाउँछु त? पाउँदिनँ। किन पाउँदिनँ, -2सम्म लेख्यो भने त यसले यो फ्राइडे पनि राख्दैन। सो फ्राइडे राख्नको लागि म यहाँ स्याटरडेसम्म जानुपर्छ। स्याटरडे भनेको के हो, -1 हो है। त्यसैले गर्दा यो भयो भने मात्रै हाम्रो कोड चल्छ। अब एकचोटि हेरौँ, ल फ्राइडेसम्म हाम्रो प्रिन्ट भयो। सो यही हो एउटा लास्टमा बुझ्नुपर्ने कुरा भनेको चाहिँ, लास्टको चाहिँ यसले इन्क्लुड गर्दैन, फर्स्टको चाहिँ यसले इन्क्लुड गर्छ। त्यो चिज फेरि बुझेन भने चाहिँ एकदमै गाह्रो हुन्छ है यो। सो -4 चाहिँ यसले इन्क्लुड गर्यो यहाँ, तर -1 चाहिँ स्याटरडे चाहिँ इन्क्लुड गरेन। अनि कहिलेकाहीँ चाहिँ मलाई लास्टसम्म चाहियो भने मैले के लेख्छु त अब? हो त्यतिखेर मैले यहाँ केही पनि लेख्दिनँ, यसलाई ब्ल्याङ्क छोडिदिन्छु। अब ब्ल्याङ्क छोड्यो भने चाहिँ यो लास्टसम्म जान्छ है, स्याटरडेसम्म जान्छ है। अनि यो फर्स्टको कुरालाई मैले ब्ल्याङ्क छोडिदियो भने चाहिँ के हुन्छ होला नि, फेरि फर्स्टको कुरालाई ब्ल्याङ्क छोड्यो भने चाहिँ फर्स्टदेखिबाटै सुरु हुन्छ। जुन ठाउँमा ब्ल्याङ्क छोड्छौँ त्यो चाहिँ कि त फर्स्टसम्म जान्छ कि त लास्टसम्म जान्छ। फर्स्टमा छ भने फर्स्टसम्म, लास्टमा छ भने लास्टसम्म है। सो त्यसपछि चेन्जिङ लिस्ट सिङ्गल एलिमेन्टको बारेमा हेरौँ। सिङ्गल एलिमेन्टलाई कसरी चेन्ज गर्ने? अब जस्तै यो मन्डे भन्ने वर्ड मलाई मन परेन, यसको सट्टामा मलाई अर्कै राख्न मन लाग्यो है। अब त्यसको बेला मैले के गर्छु, पहिला मन्डे कति नम्बरमा छ हेर्छु म। मन्डे 0 1 1 नम्बरमा छ है, ल त्यसो भए ठिक छ। डेजको 1 नम्बरको कुरालाई अब मन्डे होइन के बनाउने, ल अहिले सजिलोको लागि मलाई क्यापिटल एम लेख्न मन लाग्यो अरे, मन्डेको सट्टामा अब म चाहिँ क्यापिटल एम लेख्छु अरे है त। सो यो मैले बनाएँ। अब बनाइसकेपछि अब एकचोटि प्रिन्ट गरेर हेरौँ त त्यो लिस्टलाई के आउँदो रहेछ अब। ओके, त्यो बनाइसकेपछि हेर्नुहोस् त मन्डेको सट्टामा हाम्रो एम आइसक्यो, मतलब हामीले चाहिँ लिस्टको सिङ्गल एलिमेन्टलाई यसरी चेन्ज गर्न सक्छौँ है। र मैले यो भनेको जुन हरेक टपिक हुन्छ नि, यो टपिक चाहिँ हजुरहरूले 5 देखि 10 वटा आफैले चाहिँ प्र्याक्टिस गर्नुपर्छ है, नभए चाहिँ फेरि बुझिँदैन नि। जस्तै यो कुरा सिक्नुभयो भने 5-10 वटा यस्तो आफूले बनाएर प्र्याक्टिस गर्ने, फेरि यो टपिक सिक्यो फेरि यसको 5-10 वटा आफूले बनाएर प्र्याक्टिस गर्ने है। मैले जुन कुरा एकचोटि गर्छु त्यो हजुरहरूले 5-10 चोटि चाहिँ प्र्याक्टिस गर्नै पर्छ यदि हजुरहरू बिगिनर हुनुहुन्छ भने है, नभए चाहिँ फेरि कन्सेप्ट बस्दैन अनि पछि झन् गाह्रो हुन्छ क्या। किनभने बेसिक राम्रोसँग सिकेन भने फेरि पछि धेरै गाह्रो हुन्छ। त्यसैले बेसिकमा चाहिँ हामीले राम्रोसँग सिक्नुपर्छ, पछि फेरि प्रब्लम सल्भिङ स्किलहरूमा पनि हामीलाई फेरि गाह्रो हुन्छ है। त्यसैले गर्दा बेसिक कुरा चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नुपर्छ। ओके, अब चेन्जिङ गर्न हामीले सिक्यौँ। अब कहिलेकाहीँ चाहिँ हामीलाई कस्तो हुन्छ भन्दा यो तिनवटा कुरालाई चेन्ज गर्न मन लाग्छ क्या एकैचोटि, मन्डे ट्युसडे वेन्सडे एकैचोटि यो तिनवटालाई चेन्ज गरिदिउँ न त। सो त्यो पनि गर्नु मिल्छ। त्यसको लागि फर्स्टमा यसले डिस्टर्ब गर्छ, त्यसैले म यसलाई हटाइदिन्छु है। सो अब चेन्ज गर्नको लागि मन्डे ट्युसडे वेन्सडे कतिदेखि कतिसम्म छ, 0 1। सो 1 देखिबाट कतिसम्म छ, 2 3 3 भनेपछि 4 सम्म लिनुपर्छ है। सो 1 देखिबाट 4 सम्म लिउँ है त। सो कहाँ पुग्यो, मल्टिपल 1 देखिबाट 4 सम्म लिउँ। सो डेज भनेर मैले लेखेँ, 1 लेखेँ, 4 लेखेँ। सो यसलाई पनि इक्वल टु गरेर अब हामीले लिस्टको चाहिँ सिम्बल दिन्छौँ है। अब त्यसपछि के के चेन्ज गर्न मन लाग्यो त, मन्डेलाई मलाई बनाउन मन लाग्यो क्यापिटल एम है, ट्युसडेलाई मलाई बनाउन मन लाग्यो क्यापिटल टी, वेन्सडेलाई मलाई बनाउन मन लाग्यो क्यापिटल डब्लु है त। ल अब चेन्ज गरेँ, चेन्ज गरिसकेपछि त्यो चेन्ज हेर्नको लागि प्रिन्ट गर्नुपर्छ है। सो त्यो प्रिन्ट गरिसकेपछि अब मैले सेभ गरेँ, अब रन गरेर हेरौँ। ओके, मन्डे ट्युसडे वेन्सडेको सट्टामा ठ्याक्कै यो चाहिँ हाम्रो चेन्ज भयो भनेपछि सिङ्गल एलिमेन्टलाई पनि चेन्ज गर्न मिल्दो रहेछ, मल्टिपल एलिमेन्टलाई पनि चेन्ज गर्न मिल्दो रहेछ। यो पनि हामीले बुझ्यौँ। अब यो बुझिसकेपछि अब एउटा यहाँ फरक छ, जस्तै मैले झुक्केर यहाँ चाहिँ जेड भनेर पनि एउटा मैले थपेँ अरे। अब के हुन्छ होला त, ल गेस गर्नुहोस् त। ओके, अब प्रिन्टै गरेर हेरौँ। सो प्रिन्ट गरेर हेर्छु, रमाइलो कुरा के हो भन्दा सन्डे मन्डे ट्युसडे वेन्सडे त छ, जेड भन्ने कुरा पनि अटोमेटिक थपेर आएछ क्या। भनिसकेपछि यसले के भन्छ त भन्दा हाम्रो यहाँ जतिवटा कुरा छ यहाँ पनि त्यति नै हुनुपर्छ भन्ने छैन, धेरै भए पनि यसले मान्छ, थोरै भए पनि यसले रिप्लेस गर्छ है, तर त्यसैको सट्टामा रिप्लेस गर्छ। जस्तै मलाई यो तिनवटालाई रिप्लेस गर्नु छ भने यही तिनवटाको सट्टामा यो चारवटालाई सर्र हाल्छ अनि अरू फेरि जस्ताको तस्तै हालिदिन्छ है। अब कम भयो भने चाहिँ के गर्छ, कम भयो भने नि सेम त्यही जतिवटा यहाँ छ त्यसको सट्टामा रिप्लेस गर्छ, अब बचेको फेरि सर्र लेख्छ। सो एकचोटि यसलाई हेरौँ। ल एम र टी भयो, त्यसपछि सिधै थर्सडे आयो, फ्राइडे आयो, स्याटरडे आयो भनिसकेपछि यो तिनवटाको सट्टामा चाहिँ हाम्रो यो दुईवटा मात्र आयो है। सो यसरी घटबढ पनि गर्न मिल्छ हामीले चेन्ज गर्दाखेरि है। अब त्यसपछि एउटा एकदमै सिम्पल कुरा, लिस्टमा चाहिँ धेरैवटा एलिमेन्ट्सहरू हुन्छ, कहिलेकाहीँ 1000 2000 3000, त्यो आफूले गनेर साध्य लाग्दैन, त्यसैले पाइथनले हामीलाई गनिदिन सक्छ, त्यो चाहिँ एकदमै सजिलो छ। सो हामीले पहिला लेन लेख्छौँ, लेन लेखिसकेपछि लिस्टको नाम लेख्ने, ओके डेजभित्र कतिवटा छ, अनि त्यो हामीलाई प्रिन्ट गरेर देखाउनु छ, किनभने हामीलाई त हेर्नु छ, त्यसैले हामीले प्रिन्ट पनि लेख्नुपर्छ है।
लेखिसकेपछि अब हेरौँ कतिवटा यसलाई देखाउँदो रहेछ। सो यसले 6वटा देखायो। अब 6वटा किन देखायो थाहा छ? किनभने अघि हामीले घटाइसक्यौँ। सो एकचोटि यो कोडलाई म एकचोटि क्यान्सल गरिदिन्छु है त, अनि फेरि हेरौँ। अब चाहिँ 7वटा देखाउँछ। अब चाहिँ किनभने हामीलाई चेन्ज भएको छैन है। 1 2 3 4 5 6 7। सो यसरी हामीले गर्नु पर्दैन, पाइथनले हामीलाई गरिदिन्छ। र यो हामीले एआईहरू सिक्नको लागि पछि एकदमै युजफुल हुन्छ। जब हामी नम्पाई पान्डाजहरू सिक्छौँ त्यतिखेर चाहिँ हामीलाई यो एकदमै युजफुल हुन्छ। ओके, अर्को एउटा कुरा छ, त्यो हो सर्टेड। अब सर्टेडले चाहिँ के गर्छ भन्दा अल्फाबेटिकल्ली सर्टेड गर्छ या त न्युमेरिकल्ली सर्टेड गर्छ, मतलब एसेन्डिङ अर्डरमा राख्छ। जस्तै एकचोटि गरेर हेरौँ न त, ल प्रिन्ट भयो, त्यसपछि सर्टेड भयो। यो पनि हामीलाई धेरै काम लाग्ने हुन्छ, यसले हाम्रो काम चाहिँ धेरै इजी गर्छ है। डेज भनेर लेखेँ मैले। अब यो गरिसकेपछि यसले के गर्छ भन्दा हाम्रो जुन यो लिस्ट छ यो लिस्टलाई अल्फाबेटिकल्ली राख्छ। जस्तै यो एस अगाडि आउनुपर्छ कि एम अगाडि आउनुपर्छ कि टी अगाडि आउनुपर्छ कि त्यो हेरेर उसले चाहिँ ठ्याक्क डिक्सनरीमा जस्तो हुन्छ नि, त्यसै गरी यसले चाहिँ वर्ड्सहरूलाई राखिदिन्छ है अल्फाबेटिकल्ली। सो एकचोटि हेरौँ प्रिन्ट गरेर। सो हेर्दाखेरि एफ अगाडि आउँछ, एफ पछि एम आउँछ, एम पछि एस आउँछ, फेरि एस, फेरि टी, फेरि टी, फेरि डब्लु है। यसरी यसले गरिदिन्छ। सो यसको बारेमा पनि हामीले सिक्यौँ। अब सम, म्याक्स, मिनको बारेमा हामी सिक्छौँ, त्यो त एकदमै सिम्पल छ। सो सम, म्याक्स, मिन भनेको चाहिँ फेरि नम्बरहरू मात्र चल्छ, यो यस्तो वर्ड्सहरूमा चल्दैन, स्ट्रिङहरूमा चल्दैन। सो म एउटा नम्बरको बनाउँछु, वेट्स भनेर म लेख्छु है त एउटा। सो एउटा मान्छे 70 किलो छ, एउटा 45 छ, एउटा 52 छ, एउटा 63 छ, एउटा 89 छ, एउटा 95 छ होइन। सो यति छ अरे। अब यो एसेन्डिङ अर्डरमा छैन, हामीलाई एसेन्डिङ अर्डरमा गर्नु पऱ्यो भने हामीले के गर्छौँ, प्रिन्ट अनि त्यसपछि सर्टेड, सर्टेड गरेपछि त्यसको नाम, लिस्टको नाम के छ, वेट्स छ, त्यसैले हामीले हालिदिउँ। अब मैले यसलाई चलाएँ, चलाइसकेपछि सानोदेखिबाट ठुलोसम्म सरेर यसले देखायो है। यो चाहिँ हाम्रो सर्टेडको कमाल भयो। अब त्यसपछि हामीले सम, म्याक्स र मिनको बारेमा सिक्छौँ है। सो त्यसको लागि सम भनेको चाहिँ के हो भन्दा यो सबको सम यसले हामीलाई दिन्छ, एड गरेर दिन्छ है। यो पनि एकदमै युजफुल हुन्छ कहिलेकाहीँ, जस्तै मिनहरू निकाल्नलाई युज हुन्छ। मिनहरू निकाल्न हामीले पहिला सबैको सम गर्छौँ, अपन नम्बर अफ टर्म्स गर्छौँ नि होइन, त्यस्तोहरूको लागि युज हुन्छ है। सो एकचोटि गरेर हेरौँ। सो म माथिकै कपी पेस्ट गर्छु है। सो यहाँ सर्टेडको ठाउँमा म के लेख्छु, सम भनेर लेख्छु। अब यसले मलाई सम दिनुपर्छ। सो 414, यो सबैको सम गर्दा 414 नै आउँछ। अब मैले पत्याएँ, पाइथनले भनेको मैले पत्याएँ है, यसले मिस्टेक गर्दैन होला। सम गरिसकेपछि अर्को एउटा कुरा म्याक्स, म्याक्स भनेको चाहिँ त्यसभित्र सबभन्दा म्याक्सिमम एलिमेन्ट कुन चाहिँ छ त, 95 छ, 95 दियो। अब मिन भन्ने पनि छ एउटा। सो मिन भनेको चाहिँ के हो, त्यसभित्रको सबभन्दा सानो। सो त्यो पनि मैले प्रिन्ट गरेँ, 45 रहेछ। सो यो कुरा पनि हामीले बुझ्यौँ। अब लिस्टमा कसरी आइटमलाई एड गर्ने त, जस्तै यहाँ 7वटा छ, यो अघि नैको डेजमै हेरौँ, मलाई नयाँ एउटा डे थप्नु पऱ्यो क्या, अब कसरी थप्ने? सो त्यसको लागि हामीसँग एपेन्ड भन्ने एउटा मेथड हुन्छ है त। सो हामीले के गर्छौँ, लिस्टको नाम लेख्छौँ, डट लेख्छौँ, एपेन्ड लेख्छौँ। एपेन्ड लेखेपछि के थप्न मन लाग्छ मलाई त्यो थपिदिन्छ। ओके, मैले नयाँ डे एउटा बनाउनु पर्ने भयो, के थप्छु त म भन्दा ल जस्तै ए डे भनेर मैले लेखिदिन्छु। ल मलाई त्यो नाम साम केही आएन, ए फर्स्ट अल्फाबेट हो, त्यसैले ए डे भनेर मैले लेखिदिएँ है। अब यो थप्यो, अब थपिसकेपछि एकचोटि प्रिन्ट गरेर हेरौँ न त के भएछ त, थपेछ कि थपेन छ। अघि मैले सेभ गरेँ, ल हेर्नुहोस् त, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday अनि ए डे पनि यहाँ आइपुग्यो है। सो यसरी हामीले कुनै पनि कुरालाई थप्न मिल्छ र एपेन्डबाट जुन थपेको कुरा हुन्छ त्यो चाहिँ सबभन्दा लास्टमा गएर बस्छ है। अब कहिलेकाहीँ चाहिँ हामीलाई के हुन्छ भन्दा बर्ता भइरहेको हुन्छ, निकाल्नुपर्ने हुन्छ, त्यसबाट हटाउनु पर्ने हुन्छ। एपेन्डको ठ्याक्क उल्टो, त्यो भनेको चाहिँ पप हो है। सो पप गर्दाखेरि चाहिँ हामीले के गर्छौँ भन्दा अब एउटा गरेर हेरौँ। जस्तै यही एडे मलाई हटाउन मन लाग्यो भने कसरी हटाउने हो, त्यो पपले हटाउँछ। अब जस्तै डट गर्ने, पप लेख्ने, पप लेखिसकेपछि केही लेख्नै पर्दैन, त्यसलाई खुल्ला छोडिदिए हुन्छ है। अनि त्यसपछि मैले सर यहाँ चलाउँदाखेरि अब मैले यहाँ प्रिन्ट गरेको छैन, प्रिन्ट पनि गर्नुपर्छ किनभने प्रिन्ट नगरिकन कसरी थाहा हुन्छ उसलाई। ओके, सो मैले प्रिन्ट गरेँ, प्रिन्ट गरेपछि ल हेर्नुहोस् त, फर्स्टकोमा चाहिँ एडे छ, सेकेन्डकोमा चाहिँ के छ त त्यो हटिसक्यो है। यसरी हामीले हटाउन मिल्छ। अनि कुनै पनि कुरा लिस्टमा छ कि छैन चेक गर्नलाई पनि हामीले मिल्छ। जस्तै यो त 7वटा मात्रै छ, अब यहाँ ट्युसडे छ कि छैन भनेर सोध्यो भने हामीले हेरेर भन्न सक्ने भयौँ। तर 1000 2000वटा छ भने त त्यसमा हेर्न त हामीलाई धेरै टाइम लाग्छ नि त। सो यो पाइथनले त्यो पनि हाम्रो चेक गरिदिन सक्छ।
जस्तै मलाई चेक गर्न मन लाग्यो मन्डे छ कि छैन है, त मैले के लेख्छु, पहिला प्रिन्ट लेख्छु, अनि मन्डे छ कि छैन हेर्नको लागि मन्डे लेख्छु, अनि त्यसपछि मन्डे लेखिसकेपछि इन लेख्छु, इन लेखिसकेपछि त्यसको नाम लेख्छु है। सो त्यो लिस्टको नाम के हो, डेज हो है त। सो मन्डे डेजमा छ कि छैन भनेर यसले चेक गर्छ, छ भने ट्रु दिन्छ, छैन भने फल्स दिन्छ। सो यसले ट्रु दियो। अब मन्डे त छ, अब मैले यहाँ चाहिँ ओके आरडे लेखेँ अरे, आरडे भन्ने त छैन, छैन भने फल्स दिनुपर्छ। सो हेरौँ, सो यसले फल्स दियो। भनेपछि कुनै कुरा छ कि छैन भनेर पनि हामीले यसरी चेक गर्न मिल्छ। यो मैले भनेको जुन हरेक कुराहरू छ नि, कमसेकम 5-10 चोटि चाहिँ आफूले फेरि प्र्याक्टिस गर्नु होला है। यो हेरेर मात्रै छोड्ने होइन, आफूले प्र्याक्टिस गर्नै पर्छ है। यो आफैले लिस्टहरू बनाउँदै मजासँग हेर्दै चेक गर्दै गर्नुपर्छ है, अनि बल्ल बुझिन्छ। सो यो चाहिँ हाम्रो लिस्टको एन्ड भएछ। अब यो पाइथनको एकदमै डिटेल कोर्स होइन, किनभने हामी एआईमा जाँदैछौँ चाँडै नै। सो पाइथन हामीलाई जति एआईको लागि चाहिन्छ हामीले त्यति मात्रै सिक्दैछौँ। त्यसैले गर्दाखेरि लिस्ट बाहेक लिस्ट जस्तै अर्को दुईवटा कुराहरू छ, त्यो टपल र सेट, जसको बारेमा मैले डिटेलमा धेरै भन्दिनँ, अहिले अलिकति मात्र भनिदिन्छु, त्यति नै हुन्छ यसको लागि है। लिस्ट चाहिँ हामीले डिटेलमा हेरौँ। अब लिस्टको बारेमा एकचोटि म एउटा कुरा भन्छु। लिस्टमा चाहिँ स्क्वायर ब्राकेट युज हुन्छ, टपलमा चाहिँ small bracket round bracket use हुन्छ, अनि सेटमा हामीले सानोदेखि पढाएको छ यो मिडल ब्राकेट युज हुन्छ है। अब लिस्टको बारेमा अलिकति हेरौँ। लिस्ट भनेको चाहिँ अर्डर हुन्छ। अर्डर मतलब फर्स्टको कुरा फर्स्टमै हुन्छ, सेकेन्डको कुरा सेकेन्डमै हुन्छ, थर्डको कुरा थर्डमै हुन्छ, लास्टको कुरा लास्टमै हुन्छ। यो भनेको अर्डर। अनि चेन्जेबल भनेको चाहिँ कस्तो भन्दा हामीले चेन्ज गर्न मिल्छ, थप्नु पनि मिल्छ, घटाउनु पनि मिल्छ, जे पनि गर्न मिल्छ है। अनि डुप्लिकेट मेम्बरलाई पनि एलाउ गर्छ, जस्तै कुनै दुईवटा कुरा रिपिट भयो भने त्यसलाई पनि एलाउ गर्छ उसले, लिस्टले। अब टपलको बारेमा हेरौँ। टपल भनेको चाहिँ अर्डर नै हुन्छ अघि नैको जस्तै, फर्स्टको फर्स्टमा, सेकेन्डको सेकेन्डमा। अब यहाँ एउटा फरक छ, त्यो चाहिँ चेन्जेबल थियो, टपल चाहिँ चेन्जेबल छैन, अब अनचेन्जेबल छ है, यो चाहिँ चेन्ज गर्न मिल्दैन। अनि एलाउ डुप्लिकेट मेम्बर त अघि नै भइसक्यो, त्यस्तै हो। सो यो दुईवटाको फरक चाहिँ के रहेछ भन्दा एउटा चेन्जेबल रहेछ, एउटा अनचेन्जेबल रहेछ है। अब सेट भनेको चाहिँ अनअर्डर हुन्छ। सेटमा फर्स्टमा जे छ त्यो फर्स्टमै हुन्छ भन्ने छैन, यताउता ऱ्यान्डम हुनसक्छ है। सेट भनेको चाहिँ अनअर्डर। अनि अनचेन्जेबल, सेटलाई हामीले चेन्ज पनि गर्न मिल्दैन, थप घट गर्न मिल्दैन। अनि अनइन्डेक्स भनेको सेटमा चाहिँ जसरी अब अघि हामीले त्यो एक नम्बरमा यो थियो, दुई नम्बरमा यो थियो भनेर 0 1 2 3 काउन्ट गरेका छौँ नि, त्यो गर्न मिल्दैन सेटमा। अनि डुप्लिकेट मेम्बरलाई पनि सेटले एलाउ गर्दैन। यो त हामीले सानो बेला स्कुलमा पनि पढ्यो होला, सेटमा डुप्लिकेट हाल्न मिल्दैन भनेर है। सो त्यही कुरा यसले पनि युज गरेको छ पाइथनले पनि। सो यो चाहिँ भयो आज हाम्रो लिस्टको बारेमा। सो आजलाई क्लास यति नै भयो। हस्त धन्यवाद, नमस्ते।